जय श्री राधे, जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी षट्तिला एकादशीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। षट्तिला एकादशीको दिनमा तिलका 6वटा प्रयोगहरू गर्नाले हाम्रो दुःख दारिद्र्यहरू सबै नाश भएर जान्छन्। उनी श्री हरि भगवानको कृपाले गर्दा हाम्रा सम्पूर्ण दुःख दारिद्र्यताहरू नाश भएर जान्छ र भाग्यको उदय हुन्छ भनेर भगवानले साक्षात बताउनु भएको छ। त्यस्तो प्रकारको यो षट्तिला एकादशीको दिनमा गरिने तिलका 6वटा प्रयोगहरू रहेका छन्। ती के के प्रयोगहरू हुन् त मैले यस भिडियो अन्तर्गत बताउनेछु। सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो षट्तिला एकादशीको व्रतविधिमा केही फरक विधिहरू रहेका छन् र रात्रिकालीन हवन आदि कर्म गर्नुपर्दछ, हवन गर्नुपर्दछ, कुन वस्तुले हवन गर्ने त केले हवन गर्ने भन्ने विषयमा पनि चर्चा गर्नेछु, बताउनेछु। त्यस्तै प्रकारले अब अहिले शुक्र हस्त रहेको छ। शुक्र हस्तमा हामीले के कसरी यो व्रतहरू गर्नुपर्दछ, ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन्, यो एकादशीको व्रत गर्दा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नुहुन्छ, के खानुहुन्छ, के खानु हुँदैन, यावत कुराहरू हामीले यस भिडियो अन्तर्गत सुन्नेछौँ। र हामीले अहिलेको समयमा श्री स्वस्थानी व्रतकथा हामीले श्रवण गरिरहेका छौँ। हामीले यो ज्ञानका कुरा युट्युब च्यानलको माध्यमबाट पनि हामीले प्रत्येक दिन प्रसारण गरिरहेका छौँ। हामीले प्रत्येक दिन एक एक अध्यायका दरले हामीले श्री स्वस्थानी व्रतकथाका ती दिव्य कथाहरू हामीले यसै च्यानलमा राखिरहेका हुन्छौँ। हजुरहरूले पनि श्रवण गर्न सक्नुहुन्छ भने आउनुहोस् षट्तिला एकादशीको बारेमा चर्चा परिचर्चा गरौँ भने सर्वप्रथम तिथिमितिद्वारा प्रारम्भ गरौँ। यही मिति 2082 साल पुष महिनाको 30 गते बुधबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2026 जनवरी 14 तारिकको दिनमा षट्तिला एकादशीको दिन रहेको छ भने यस समयमा 28 घडी 31 पला एकादशी तिथि रहेको छ भने साँझको 6 बजेर 22 मिनटसम्म षट्तिला एकादशी तिथि रहनेछन् 30 गतेको दिनमा। त्यसै कारणले हामीले पूर्ण रूपमा एकादशीको दिन प्राप्त गरेका छौँ भने यस दिनमा षट्तिला भनिएको छ। यहाँ षट भनेको 6 र तिला भनेको तिल, 6 प्रकारका तिल भनेर यहाँ बुझिन्छ भने 6 प्रकारको तिल भनेको के हो त भन्दा त्यो तिललाई हामीले यस दिनमा 6 ठाउँमा प्रयोग गर्नाले दुःख नाश हुन्छ भनिएको छ, दरिद्रता नाश हुन्छ भनिएको छ, भाग्यको उदय हुन्छ भनिएको छ। त्यसै कारणले गर्दा तिलको 6वटा प्रयोगहरू विशेष महत्त्व रहेको छ यस दिनमा। त्यसैले ती महत्त्वहरू के के रहेका छन्, कुन कुन ठाउँमा हामीले यो तिलको प्रयोग गर्नुपर्दछ, यहाँहरूले श्रवण गर्नुहुनेछ। अब भने यहाँ बताउनुहुन्छ, तिलस्नाति तिलोद्वर्ती तिलहोमो तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशका भनेर यहाँ बताइयो। हेर्नुहोस्, अब सर्वप्रथम हामीले एकादशीको दिनमा हामी सबेरै उठ्छौँ। बिहान सबेरै उठिसकेपछि हामीले सबैभन्दा पहिला गर्ने के हो? स्नान। स्नान गर्दछौँ भने स्नान गर्दा हामीले अलिकति तिल आफ्नो त्यो नुहाउने जल जुन छ, स्नान गर्नका निमित्त राखिएको जल हुन्छ, पानी हुन्छ, त्यो पानीमा अलिकति तिल मिसाएर हामीले स्नान गर्नुपर्दछ। पहिलो नम्बरमा तिलको पहिलो प्रयोग हेर्नुहोस् है, तिलको पहिलो प्रयोग तिल मिश्रित जलले हामीले नुहाउनु पर्दछ भनेर यहाँ बताउनु तिलस्नाति भन्नुभयो। त्यस्तै प्रकारले तिलोद्वर्ती भनेको तिल चाहिँ हामीले शरीरमा लगाउने अथवा तिलको धुलो बनाएर लगाउने अथवा तिलको तेल हामीले शरीरमा लगाउन सक्दछौँ भने तिल हामीले शरीरमा लगाउने भने दोस्रो नम्बरको के भयो त? तिलोद्वर्ती। तिल चाहिँ शरीरमा लगाउने, तिलको तेल लगाउने अथवा तिलको धुलो बनाउने लाउने दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा के भनियो त भन्दा तिल होमो भनियो, तिलद्वारा हवन गर्नु पर्दछ भनेर भनियो। तेस्रो नम्बरमा तिलको हवन गर्ने, यस दिनमा षट्तिला एकादशीको दिनमा हामीले तिलको आहुतिका साथमा हवन गर्नु पर्दछ भनेर तेस्रो नम्बरको तिलको प्रयोग यहाँ बताइयो।
अब चौथो नम्बरमा के भनियो त भन्दा तिलोदकी भनेको, तिलोदक भनेको तिल मिश्रित जलले भगवानलाई स्नान गराउनु अथवा तर्पण आदि कर्म गर्नु। जो व्यक्तिले जस्तै हामीले बिहान भगवानको सेवा गर्दछौँ, भगवानलाई स्नान गराउँछौँ, शालग्राम भगवान हुनुहुन्छ, शालग्रामलाई भगवानलाई जब हामीले स्नान गराउँछौँ, नुहाइदिन्छौँ, त्यो समयमा अलिकति तिल मिसाएर भगवानलाई चढाउने, भगवानको स्नान गराइदिने भने यसरी भगवानलाई स्नान गराउन पनि सकिन्छ। र अर्को भने जसले श्राद्ध अधिकार पाउनु भएको छ, जसले श्राद्ध अधिकार प्राप्त गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूले भने आफ्ना पितृहरूका नाममा तर्पण दिन सक्नुहुन्छ। अलिकति जलमा तिल मिसाएर तर्पण दिन सक्नुहुन्छ भने यो भनेको अत्यन्त परम पुण्य समय र परम पुण्य तिथि यानि कि एकादशी तिथि रहेको छ भने यस दिनमा दिएको तर्पणले पितृहरू प्रसन्न हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ भनेर बताइएको छ। त्यसैले यस दिनमा हामीले तर्पण दिन सक्दछौँ। भगवानलाई स्नान गराउँदा अथवा भगवानलाई चढाउँदा अलिकति तिल मिसाएर हामीले भगवानलाई जल चढाउन सक्दछौँ। यो भयो 4 नम्बरको। अब 5 नम्बरमा गएर के भनियो त भन्दा तिलभुक भनियो। अब तिल यस दिनमा खानु भनिएको छ पाँचौँ नम्बरमा। तिल खानु कसरी खानु त तिल भन्दा तिल यतिकै खान त गाह्रो हुन्छ भने अलिकति खान चपाउन सकिन्छ अथवा हामीले तिलका लड्डुहरू बनाएर खान सकिन्छ, तिलका अनेकौँ परिकारहरू बनाएर हामीले खान सकिन्छ भने यस्तो प्रकारले हामीले तिलको प्रयोग गरेर तिल चाहिँ खान पनि सक्दछौँ। यो पाँचौँ नम्बरमा तिलको प्रयोग भयो। अब छैठौँ नम्बरमा गएर के रहेको छ त भन्दा तिलदाता छ भनेर भन्नुभयो। तिलदाता छ भनेको तिलको दान गर्नु भनेर भनियो। कुनै शुद्ध ब्राह्मणलाई जो अत्यन्त कर्मनिष्ठ हुनुहुन्छ त्यस्ता प्रकारका ब्राह्मणहरूलाई दान दिन सकिन्छ तिल, अथवा यस दिनमा हामीले तिलका लड्डुहरू बनाउने, तिलका परिकारहरू बनाउने र अरूहरूलाई दान गर्न सक्दछौँ, अरूलाई बाँड्न सक्दछौँ, खुवाउन सक्दछौँ अरूलाई भने दिन दुखीहरूलाई लगेर हामीले त्यो लड्डुहरू प्रसाद बनाएर हामीले वितरण गर्न सक्दछौँ भने यस्तो प्रकारले छैटौँ नम्बरमा यो तिल दान गर्नु भनेर बताइयो भने यी छवटा कार्यहरू रहेका छन्। षट तिल भनेको, षट्तिला भनेको यही तिलको छवटा प्रयोग भनिएको। यो प्रयोग गर्नाले दुःख दारिद्र नाश भएर जान्छ भनेर भगवानले साक्षात भन्नुहुन्छ। हेर्नुहोस्, अनि भगवानले भन्नुभएको छ यस्तो कर्म गर्नाले र षट्तिला एकादशीको व्रत गर्नाले त्यस्ता प्रकारका व्यक्तिहरूले को के हुन्छ त भन्दा त्यस्ता प्रकारका व्यक्तिहरूको भाग्यको उदय हुन्छ भनेर भगवानले साक्षात भन्नुभएको छ। भन्नुहुन्छ दारिद्र्यम न च कष्टम वै न च दौर्भाग्यमेव च नभवेद वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणा भनेर भन्नुभयो। हेर्नुहोस्, अब के भन्नुभयो त भन्दा दारिद्र्यम न च कष्टम वै, त्यस्ता व्यक्तिलाई दरिद्रता लाग्दै लाग्दैन र कष्ट पनि कहिल्यै हुँदैन र दौर्भाग्य नाश हुन्छ। दुर्भाग्य भनिन्छ नि, कस्तो दुर्भाग्य रहेछ भनिन्छ नि, हो त्यो दुर्भाग्य नाश भएर भाग्यको उदय हुन्छ भनेर भगवानले बताउनु भएको छ। यस्ता प्रकारका यी छवटा कार्य गर्नाले हामीले अवश्य नै भाग्यको उदय गराउनेछौँ भने अब आउनुहोस् यो व्रत विधिलाई बताउनेछु म। हामीले बिहान उठेर अब जस्तो प्रकारले एकादशीको यदि व्रत गरिँदैछ भने अब अघिल्लो दिनदेखि नै हामीले शुद्ध सात्विक भएर बस्नुपर्दछ र अहिले त शुक्र अवस्थाको समय रहेको छ भने कतिपय भक्तहरूले यदि पहिलेदेखि नै व्रत गरिरहनु भएको छ भने गर्न मिल्दछ, तर मैले अब यही षट्तिला एकादशीको दिनदेखि नै अब एकादशीको व्रत आरम्भ गर्छु भन्न चाहिँ मिल्दैन र व्रतलाई समापन गर्छु भन्न पनि मिल्दैन, तर गरिरहनु भएको छ भने गर्न मिल्छ, तर अब यसै एकादशीबाट चाहिँ प्रारम्भ गर्छु भन्न चाहिँ मिल्दैन, किनभने सूर्य अस्त रहेको छ। प्रारम्भ पनि नगर्नु र समापन पनि नगर्नु भनिएको छ व्रत आदिको। त्यसै कारणले गर्दा यदि पहिला व्रत लिनुभएको छैन, अब व्रत लिने इच्छा छ भने व्रत लिन सकिन्छ। हामीले शुद्ध बस्ने, फलाहार गर्ने हामीले व्रत लिएको कसको आफ्नै लागि त हो नि, भगवानले अवश्य नै हामीमा कृपा वर्षाउनु हुनेछ। तर हामीले जुन प्रारम्भको तौरमा जुन हामीले नित्य हामीले गर्दछु भन्ने एउटा सङ्कल्प हुन्छ, अठोट हुन्छ, त्यो चाहिँ यहाँ यो एकादशीबाट प्रारम्भ नगरौँ, अर्को एकादशीबाट प्रारम्भ गर्न सकिन्छ। यो अब जुन अस्त छ अहिले उदय भइसकेपछि, शुक्र उदय भइसकेपछि हामीले ती कर्महरू गर्न सकिन्छ भने यस्तो प्रकारले एकादशीको अघिल्लो दिनदेखि नै हामी शुद्ध सात्विक हुनुपर्दछ र एकादशीको दिनमा हामीले बिहान उठेर हरिको नाम लिने, ओम नमो भगवते वासुदेवाय जप्दै, ओम हरि शरणम हरि शरणम, ओम अच्युतम केशवम राम नारायणम भन्दै भगवानका नामहरू उच्चारण गर्दै गर्दै उठ्नु पर्दछ। उठिसकेपछि थोरै तिलका दाना राखेर हामीले जलमा मिसाएर त्यो जलले स्नान गर्नुपर्दछ। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्नुपर्दछ। काला निला त्यस्ता प्रकारका वस्त्रहरूले चाहिँ सात्विकता जनाउँदैन। त्यसैले हामीले पहेँला वस्त्र लाउँदाखेरि हाम्रो मन र मस्तिष्क पनि त्यही अनुसारको सात्विक भावमा गएको हुन्छ। सेता वस्त्रहरू लगाउँदा हामी स्त्रीहरू हुनुहुन्छ भने राता वस्त्रहरू लगाउन सक्नुहुन्छ, पुरुष हुनुहुन्छ भने उहाँहरूले सेता अथवा पहेँला वस्त्रहरू लगाउन सक्नुहुन्छ भने त्यो वस्त्रद्वारा पनि हाम्रो मस्तिष्कमा त्यो प्रभाव परिरहेको हुन्छ। त्यसैले हामीले यी कर्महरू गर्दै शुद्ध वस्त्र धारण गरेर बिहान हामीले नित्य कर्म जस्तो प्रकारले हामीले लिएको जुन मन्त्रहरू हुन्छन्, गायत्री मन्त्र हुन्छ अथवा हामीले गुरु मन्त्रहरू लिएका हुन्छौँ, ती गुरु मन्त्रहरू गायत्री मन्त्रहरू जप गर्ने पाठ आदि जुन नित्य हामीले कर्म गरेका छौँ, नित्य भगवानको सेवा अर्चना गर्ने जुन कर्महरू छन् ती नित्य गर्ने गरिसकेपछि अब विशेष गरेर भगवान श्री हरिनारायणको हामीले यस दिनमा विशेष पूजा गर्नुपर्दछ। शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवानलाई स्नान गराउने, पञ्चामृतले स्नान गराउने, भगवानलाई दिव्य रूपमा चन्दन लगाइदिने, चन्दन धारण गर्ने, धूप बत्ती आरती गर्ने, नैवेद्यहरू अर्पण गर्ने। यस दिनमा विशेष गरेर तिलबाट बनाइएका परिकारहरू हामीले भगवानलाई भोग लगाउन सक्दछौँ। तुलसीको दल राखेर हामीले भगवानलाई भोग लगाउन सक्दछौँ हैन। यस्ता दिव्य रूपमा भगवानको सेवा गरेर वस्त्रहरू दान गर्ने, वस्त्रहरू चढाउने भनेर बताइएको छ। यस दिनमा भगवानलाई दिव्य रूपमा वस्त्रहरू, भगवानलाई पीताम्बरी वस्त्र अत्यन्त प्रिय हुने गर्दछ। त्यसैले पीताम्बरी वस्त्र हामीले भगवानलाई चढाउन सक्दछौँ। भगवती लक्ष्मीलाई सम्झेर हामीले राता वस्त्रहरू चढाउन सक्दछौँ, श्रृङ्गारका वस्तुहरू चढाउन सक्दछौँ भने यस्ता प्रकारले हामीले दिव्य रूपमा लक्ष्मी नारायण स्वरूप भगवानको हामीले यजन पूजन दिव्य रूपमा र श्रद्धा र भक्तिका साथमा हामीले गर्न सक्दछौँ भने यस्तै प्रकारले हामीले स्तोत्रहरू पाठ गर्न सक्दछौँ, भगवानका नामहरू उच्चारण गर्न सक्दछौँ, कीर्तन गाएर बस्न सक्दछौँ, भजन कीर्तन गाउने इत्यादि कर्महरू गर्न सक्दछौँ। त्यस्तै प्रकारले अब सायंकालमा रात्रिकालीन समयमा चाहिँ के गर्नु पर्दछ त भनेको रात्रिकालीन समयमा हवन गर्नु पर्दछ भनेर यहाँ बताइएको छ। हेर्नुहोस् है, हवनको विधि पनि, हवन चाहिँ कसरी गर्ने, कुन वस्तुले गर्ने, केले गर्ने त हवन भन्दा यहाँ भविष्योत्तर पुराणमा महात्म्य जुन षट्तिला एकादशीको महात्म्य कथामा बताइएको छ, भगवानले बताउनु भएको छ कि जब गाईले गोब्र्याउँछिन्, गोब्र्याउँदाखेरि भुइँमा नझरिकन हात थाप्ने, हात थापेर भुइँमा नझरिकन त्यो गोबरलाई घर ल्याएर त्यो गोबरमा अलिकति तिल मिसाउने र अलिकति कपास मिसाउने, त्यो कपास र तिल मिसाएर त्यसका साना साना गोला बनाउने, साना साना गोला बनाएर 108 साना साना गोलाहरू बनाउने भनेर बताइएको छ। र ती गोलाहरू बनाइसकेपछि हामीले त्यो सुकाएर राख्ने दिनभरि र सायङ्कालको समयमा, साँझको रात्रिकालीन समयमा चाहिँ अब अग्नि प्रज्वलित गरेर हामीले त्यही गोलाहरू लिँदै ओम नमो भगवते वासुदेवाय स्वाहा भनेर हवन गरिदिने। ती 108 गोलाहरू हुन्छन्, ती 108 पटक लिँदै ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा भन्दै हामीले ती 108 गोलाहरू हामीले हवन गर्न सक्दछौँ भने यस्तो प्रकारले यो दिव्य महिमा रहेको छ, यो विधि रहेको छ षट्तिला एकादशीको। भने अब हामी रात्रिकालीन समयमा हामीले जागरण बसेर हामीले भजन कीर्तन गाउँदै गाउँदै बस्न पनि सकिन्छ। यदि सकिँदैन भने पनि केही भगवानका नाम उच्चारण गर्ने र विशेष गरेर यो एकादशीको दिनमा तुलसीको पूजा गर्नुपर्दछ। तुलसीलाई जल चढाउने, तुलसीको मठमा गएर धुपबत्ती बालिदिने, विशेष गरेर बिहानमा बेलुकामा हामीले तुलसीको पूजा गर्नुपर्दछ। तुलसीको मठमा बत्ती बाल्न चाहिँ बिर्सिनु हुँदैन। यो विशेष एकादशीको महिमा रहेको छ भने यस्तो प्रकारले हामीले यो कर्म गर्दै गर्दै जान्छौँ। र अब द्वादशीको दिनमा भने हामीले व्रत पारण गर्नु पर्यो। अब व्रत अब सम्पन्न गराउनका निमित्त, यो व्रत समापन गर्नका निमित्त, व्रत समापन यानि कि यो व्रत, यो षट्तिला एकादशीको व्रतलाई चाहिँ हामीले चाहिँ समापन गर्नका निमित्त, समापन भन्नाले त्यो सबै समापन गर्ने होइन कि त्यो अब व्रत त पारण गर्नु पर्यो भने कति बेला पारण गर्ने त भन्दा द्वादशीको दिनमा सूर्योदय भएको समयदेखि 2 घन्टाभित्रमा गर्नु भनिएको छ। भने अब सूर्योदय भनेको 6 बजेर 58 मिनटमा त्यस्तै भएको छ, सूर्योदय हुनेछ भने अब 7 बजेदेखि हामीले 9 बजेसम्ममा हामीले व्रत पारण गर्न सक्दछौँ। बिहान उठेर नुहाइधुवाइ गरेर भगवानको यजन पूजन गरिसकेपछि दिव्य रूपमा भगवानमा चढाइएको जुन प्रसाद छ अथवा भगवानलाई स्नान गराइएको जुन भगवानको चरणोदक छ त्यो चरणोदक पान गरेर अथवा भगवानलाई चढाएको जुन नैवेद्य प्रसाद छ त्यो प्रसाद ग्रहण गरेर हामीले व्रत पारण गर्न सक्दछौँ। भने यति गरिसकेपछि अब हामीले शुद्ध सात्विकको रूपमा शुद्ध सात्विक भोजन गर्नुपर्दछ। हामीले यदि चाह्यौँ भने एक छाक सिधा दान गर्न सक्दछौँ, कुनै गुरुदेवहरूलाई दान गर्न सक्दछौँ अथवा कसैलाई हामीले यो सिधा अन्न हामीले एक छाक पुग्ने, एक छाक अथवा 2 छाक होस्, अब त्यो प्रकारको सिधा बनाएर हामीले सिधा दान गर्न सक्दछौँ। भने यो सिधा दान गरिसकेपछि अनि शुद्ध सात्विक भोजन गर्ने द्वादशीको दिनमा भनेर यसरी यो षट्तिला एकादशीको विधि विधान बताइएको छ। भने अब यस्तो अवस्थामा हामीले कुनै पनि भक्तहरू यो जस्तो प्रकारले अब रजस्वला हुनुहुन्छ, झुटो सुतक परेको छ, पहिलेदेखि नै गर्दै आउनु भएको थियो भने त्यस्तो अवस्थामा भने यहाँहरूले यो समयमा त्यस्तो प्रकारको यदि विघ्न बाधा भयो भने पनि यो वर्ष यो समयमा नगरेर फेरि अर्को एकादशीमा गर्न सक्नुहुन्छ। अथवा घरमा हुनुहुन्छ, अब रजस्वला भएको छ भने आफ्ना घरका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हजुरले पूजा गराउन लाएर हजुर शुद्ध सात्विक भएर बस्दा पनि पुण्य मिल्छ भनिएको छ। हामीले आफैले पूजा गरेर आफै सबै थोक गरेर गर्नु भन्ने पनि होइन, हामी शुद्ध सात्विक भएर मनमा अत्यन्त श्रद्धा भाव जागृत गरेर हामीले भगवानलाई स्मरण गर्दै मानसिक रूपमा भगवानलाई स्मरण गर्दै गर्दै बस्यौँ भने पनि अवश्य हामीले पुण्य प्राप्त गर्न सक्दछौँ। यस दिनमा हामीले भगवान जनार्दनको स्वरूप भगवानको हामीले यजन पूजन गर्दछौँ। जनार्दन स्वरूपको हामीले दिव्य रूपमा यजन पूजन गर्दै गर्दै यो परम पवित्र षट्तिला एकादशी व्रत हामीले सम्पन्न गर्दछौँ। भने यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला र ज्ञानबानै पुण्य मिल्छ भनिएको छ, त्यसैले यो भिडियो सक्दो सेयर गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री नारायण।